संख्यामा 21 सिट, दलमा चौथो र पदमा सांसद मात्रै भएका बेला अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले सार्वजनिक कार्यक्रममा धेरैवटा माइक राखेर एकै स्वरमा भने, राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन प्रदेशसभा खारेज गर्नेवाला छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेशसभा खारेज गर्नेवाला छौँ।
प्रदेशमा सयौं सेता हात्ती पालेर आजित भएका जनताले प्रदेशसभा खारेजकै आशमा रासोपालाई संख्या पुग्ने गरी आरी घोप्टे वर्षा गराइदिए। फलत 21 सिटको रासोपा 2082 फागुन 21को जनादेशबाट दुई तिहाई नजिक अर्थात् 182 सिटमा पुग्यो। त्यसपछि भेटमा पत्रकारले मौका छोपेर फेरि माइक मुखै नजिक पुर्याएर स्वर्णिमलाई सोधे, संख्या पुगेको दिन प्रदेशसभा खारेज गर्छौँ भन्नुहुन्थ्यो, गर्नुहुन्छ अब? सानो स्वरमा स्वर्णिमले जवाब दिन्छन्, भनेकै छैन।
तपाईँले सङ्ख्या पुग्यो भने प्रदेश खारेज गर्छौँ भन्नुभएको थियो, के हो खास गर्नुहुन्छ अब?
अर्थशास्त्री स्वर्णिम अहिलेका विषयविज्ञ अर्थमन्त्री हुन्, तर आफूले बोलेका कुरा बोलेकै छैन भनेर सफेद झुट बोलेको माथिको दृश्यले पुष्टि गर्छ। रासोपा र स्वर्णिमहरूप्रति जनताले ठूलो आश र भरोसा गरेका छन्। यी विद्वान विधाताले किन दिउँसे रात पर्ने गरी बोली फेरे उनै जानुन्। अहिलेको वैश्य युगमा सार्वजनिक स्थानमा बोलेको कुरा क्यामेराको फ्रेमबाट कैद र डिजिटल प्लेटफर्ममा अर्काइभ हुन्छ भन्ने हेक्का उनलाई किन नहुँदो हो र? तथापि उनले झुटको सहारा लिएका छन्। यसले आसलाग्दो केटो कतै जेठाजु पर्ने हो कि भन्ने चिन्ता बढाएको छ। सार्वजनिक कार्यक्रममा छाती पिटेर प्रदेशसभा खारेज गर्छौँ भनेका स्वर्णिम यतिमा मात्र रोकिएका छैनन्। प्रदेशसभाकै कारण स्वर्णिम युगको ढोका बन्द भएको आशयमा उनले तत्कालीन समयका ठूला नेताहरूप्रति दोषारोपण गरेका छन्। स्वर्णिमले ठूला पार्टीहरूले 550 जना सांसद र मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर गाडी पार्क गरेर थन्काएको अभिव्यक्ति दिएका छन्। यो पनि सुन्नुहोस्।
550 जना सांसदहरू प्रदेशमा, यी ठूला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। अहिले 884 जना सांसद तपाईँ हामीले पालिरहेका छौँ।
कामभन्दा कुरा ठुलो, हिँड्ने बेला खुट्टा लुलो भने जस्तै प्रतिपक्षमा हुँदा आलोचना गरिरहेको रासोपा अहिले सत्ता पक्षमा पुगेपछि भने प्रतिरक्षामा उभिएको छ। एक हिसाबले भन्नुपर्दा अर्बौं खर्च कटौतीको आधार बन्ने प्रदेशसभा खारेजी रासोपाको प्राथमिकता सूचीमा परेकै छैन। यद्यपि यो संविधानसँग जोडिएको विषय भएकाले कसैको लड वा चाहनामा खारेज भइहाल्ने विषय पनि होइन।
प्रदेश खारेज भनेको छैन, हैन? धेरैले फेरि यो प्रदेशसभा खारेज र प्रदेश खारेजलाई सिनोनिमसली हेर्दा रहेछन्, त्यो ठुलो फरक छ। प्रदेश रहन्छ, रासोपाको त्यति बेलाकै भिजनमा पनि सातैवटा प्रदेश रहन्छ, यो पहिचानको लागि महत्त्वपूर्ण छ। फेरि द्वन्द्व निम्त्याउने चक्रमा हामी जानुहुन्न भन्ने सुझबुझ त्यति बेला पनि रहेछ। तर प्रदेशसभा यो 550 जनाको यो भारी चाहिँ कि एकदम फुल फ्लेज्ड काम देखाउन सक्ने भइदियो भए अर्को कुरो, यो अधकल्चो खालको सङ्घीयतामा यो साँच्चीकै चाहिँ यो बोक्न सक्दैनौँ हामी भन्ने धारणा पार्टीले त्यति बेला लिएर बाचापत्रमा लिएको रहेछ। तर प्रदेशसभा खारेज गरेपछि त लेजिस्लेटिभ फङ्सन कसले गर्छ त भन्दाखेरि एउटा क्वाजाई लेजिस्लेटिभ स्वरूप चाहिँ कल्पना गरिएको रहेछ। र त्यसमा चाहिँ यो पालिकामा पनि हामीले 35,000 चाहन्छौँ त इलेक्ट गर्छौँ, होइन? हरेक वडामा 5-5 जना इलेक्टेड छन्, होइन? पालिकै 753 छन्। सो त्यहीँबाट अर्को एउटा इलेक्टोरल कलेज जस्तो चाहिँ लिएर आउँ जसले सिजनल पार्लियामेन्टेरियनको रूपमा काम गर्छ।
सुशासन र आर्थिक मितव्ययितामा जोड दिएको सरकारका लागि यो नै सबैभन्दा स्वर्ण समय पनि हो। अर्बौंको बोझिलो खर्च कटौतीको आधार प्रदेशसभा खारेज हुन सक्छ, जसलाई जनताले नेता कार्यकर्ता पाल्ने भर्ती केन्द्रका रूपमा बुझ्दै आएका छन्। प्रदेशप्रति हेर्ने दृष्टिकोण नै नकारात्मक बन्दै गएको छ। प्रदेशसभाको स्वरूप फेर्ने हो भने पनि अब रासोपाले अरूको मुख ताक्नुपर्ने अवस्था छैन। तर सरकारको प्राथमिकतामा यो किन परेन भन्नेमै संशय छ। चुनावताका समय झापा पुगेर भोट माग्दा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशलाई थप बलियो र सशक्त बनाएर लाने बाचा गरेकाले कतै प्रदेशसभा खारेज गर्ने रासोपा नेताहरूको कुरा माछो माछो भ्यागुतो त भएको होइन भन्ने शङ्काको सुविधा मिलेको छ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले रासोपालाई अपुग दुई तिहाईको सङ्ख्या पुर्याउने जिम्मा लिँदै तत्काल प्रदेशसभा खारेजीका लागि संविधान संशोधन गर्न आग्रह नै गरेका छन्।
र देशमा आज 884 जना सांसद छौँ। एक वर्षमा 1 खर्ब रुपैयाँ हामीले तपाईँको प्रदेश संरचना पाल्नुपर्ने अवस्था छ। यो पराजनीतिक दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि ल्याइएको यो प्रदेश संरचना यही संसदबाट यही सरकारले खारेज गर्छ। यदि बहुमत पुगेन भने हामीले पनि सरकारमा थप गर्छौँ। 184 चाहिन्छ, 187 पुर्याउँछौँ। प्रदेश संरचना तत्काल खारेज गरियोस्, यो सरकारले त्यो नीति अगाडि बढाओस्। वार्षिक 1 खर्बभन्दा बढी जनताको कर आज प्रदेश संरचनाको नाममा खर्च भइरहेको छ, यो पैसा बचाइयोस्, म यही भन्न चाहन्छु।
प्रदेशसभा खारेज गर्ने सङ्कल्प गरेको रासोपाले प्रदेशसभा खारेजीपछि सट्टा भर्नामा प्रदेश परिषदको कल्पना गरेको छ। कतै यो काला हटाएर गोरा राख्ने वा एमाले काङ्ग्रेस हटाएर रासोपाका नेता राख्ने भन्ने त होइन। जनता यसमा पनि स्पष्ट हुन चाहेका छन्। के रासोपाले दुई तिहाई पुर्याउँदा प्रदेश खारेज हुन्छ? संविधानको धारा 274मा संविधान संशोधनबारे लेखिएको छ, जसको उपधारा 1मा भनिएको छ, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। उपधारा 2ले भनेको छ, उपधारा 1लाई संशोधन गरिने छैन। यसको स्पष्ट अर्थ के हो भने सङ्घीय संसदमा दुई तिहाई बहुमत आए पनि चारवटा विषय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान फेर्न सकिँदैन। संविधानको प्रस्तावनामै नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भनिएको छ। धारा 2मा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ, जसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनिएको छ। सार्वभौम सत्ता जनतामा निहित रहने, सोको प्रयोग संविधान अनुसार हुने र धारा 274को उपधारा 1लाई दुई तिहाई बहुमतले पनि संशोधन गर्न नपाइने भनिसकेपछि यही संविधानमा टेकेर दुई तिहाई बहुमतबाटै सबै थोक हुन्छ भन्नु मनको लड्डु घिउसँग चोपेर खानु जस्तै हो। उदाहरणका लागि अहिले रासोपासँग दुई तिहाई बहुमत छ, तर दुई तिहाई बहुमत आए पनि उपधारा 1 अपरिवर्तनीय नै रहनेछ। एकछिनका लागि कसैले चाहेर वा नचाहेर दुई तिहाई बहुमतले गणतन्त्र खारेज गर्न दिँदैन। त्यस्तै सङ्घीयता वा प्रदेश संरचना खारेजीको हकमा पनि यही कुरा सत्य हो। सङ्घीय संसदमा कुनै दलले दुई तिहाई बहुमत ल्याउँदैमा सङ्घीयता वा प्रदेशको संरचना खारेज गर्न सक्दैन। यसमा कम्तीमा चारवटा प्रदेशको सहमति चाहिन्छ। प्रदेशले आफ्नै खारेजी गर्ने मृत्युपत्रलाई स्वीकृति दिने परिकल्पना गर्न सकिँदैन। एकैछिनका लागि रासोपाले सङ्घीय संसदमा प्रदेशसभाको संरचना परिवर्तन वा खारेज गर्ने प्रस्ताव पेश गर्यो। दुई तिहाई बहुमतवाला सरकारले त्यहाँ पेश गरेको विधेयक चारवटा प्रदेशले निष्क्रिय बनाइदिन सक्छन्। संविधानको धारा 274को उपधारा 7मा भनिएको छ, उपधारा 5 बमोजिमको अवधिभित्र बहुसङ्ख्यक प्रदेशसभाले त्यस्तो विधेयक अस्वीकृत गरेको सूचना सङ्घीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ। संविधानले प्रदेशको अधिकारलाई बलशाली रूपमा सुरक्षित बनाइदिएको छ। संविधान संशोधनका नाममा सङ्घको दुई तिहाई बहुमतले समेत प्रदेशको अधिकारलाई सङ्कुचन गर्न सक्दैन। त्यही भएर प्रदेश खारेजीको कुरा असम्भव जस्तै हो।